हालेलुया, परमेश्वरलाई महिमा होस्। अनि म आशा युट्युब च्यानलमा आएको छु सानो वचन लिएर। परमेश्वरले हजुरहरूलाई यो च्यानलमा जुट्नुहुने परमेश्वरको छोराछोरीहरूलाई धेरै धेरै धन्यवादको साथ जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्। अनि मेरो हृदयबाट हजुरहरूलाई धन्यवादको साथ म प्रार्थना गर्नेछु। हजुरहरूले यो युट्युब च्यानललाई, आशा युट्युब च्यानलमा जुट्नुहुनेलाई सेयर गर्नुहुने छोराछोरीमा धेरै परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। म त्यति पढ्न बाइबल मैले नपढेको, एकदम बिल्कुल नपढेको, तर प्रभुले मलाई पढ्न सिकाउनु भएको छ। अनि किनकि मैले जानेको कुराहरू मैले पनि प्रभुको छोराछोरीहरूलाई बाँड्न पाऊँ भन्ने मेरो इच्छा, त्यही भएको कारणले मैले त हजुरहरूको बिचमा आएको छु। अनि आज म सानो वचन लिएर आएको छु हजुरहरूको बिचमा। अनि परमेश्वरले हामीलाई त हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। हालेलुया। परमेश्वर असल हुनुहुन्छ, उहाँ जिउँदो खुदा परमेश्वर हुनुहुन्छ। उहाँ हरेक पल हाम्रो हृदयका कुराहरू जान्ने परमेश्वर हुनुहुन्छ। उहाँ स्वर्ग र पृथ्वी हरेक यो सारा सृष्टिको मालिक उहाँ एकै परमेश्वर हुनुहुन्छ। हालेलुया। सबैभन्दा उच्च र महान उहाँको नाम छ। हालेलुया। किनकि आज परमेश्वरले आज यो दिनहरूलाई कति कति छिटो छिटो यो दिन गइरहेको छ। यो परमेश्वरको राज्य यो नजिक आइसकेको छ, अन्तिमको यो दिन आइसकेको छ। अनि हामी तयारी हुने दिन चाहिँ यतिखेर धेरै आएको छ। अनि हामी प्रत्येक छोराछोरीहरूले चाहिँ हामी प्रत्येक छोराछोरीमा चाहिँ हामी तयारी हुने दिन आएको छ। हालेलुया। हामी तयारी भएनौँ भने चाहिँ परमेश्वर आएको दिन चाहिँ हामी छोडिनु बेर लाग्दैन। हालेलुया। परमेश्वरलाई महिमा होस्। आज म यो सानो वचन बाइबल पढ्दै जाँदाखेरि मैले वचन भेट्छु अनि हजुरहरूको बिचमा आउँछु। हालेलुया। यहाँ ह्यान्डराइटिङमा भनेको छ 10 कन्याको दृष्टान्त। हालेलुया। परमेश्वर महान हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको लागि हामीले हरेक पल हामी तयारी हुनको बहुत आवश्यकता छ। यतिखेर यो दिनहरूमा हामीले धेरै तयारी हुनुपर्छ, किनकि आज हरेक ठाउँ ठाउँमा लडाइँ झगडा भइरहेको छ, मारामारी भइरहेछ। यो परमेश्वरको यो सुरुवातको दिन हो। हामीले जान्नुपर्छ कि ठाउँ ठाउँमा आज आगोले भस्म भइरहेको छ। हरेक के भन्छ लडाइँ झगडामा आज ठाउँ ठाउँमा मान्छे खतम भइरहेछ। किन? यो चाहिँ अब अन्तिम दिन आइसकेको छ। त्यही भएर यो आगमनको दिन आइसकेको छ। त्यही भएर हामीले तयारी हुने दिन चाहिँ हामीले यतिखेर हामी विश्वासीहरूले हामी यो चुनौतीको दिन हो परमेश्वरलाई। हालेलुया। धन्यवाद। परमेश्वर महान हुनुहुन्छ। अनि मैले यहाँ 25मा मत्तीको 25:1 भन्दछ, तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। हालेलुया। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निक्ले। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। हालेलुया। त्यही 10 कन्यामा पनि हेर्नुहोस् त, आज 5 चाहिँ बुद्धिमानी थिए अनि 5 चाहिँ निर्बुद्धिवाले थिए। हालेलुया। निर्बुद्धि थिए। आज बुद्धिमानीले चाहिँ के गरे अनि निर्बुद्धिवाले चाहिँ के गरे, म त्यो हजुरहरूलाई बताउँछु। अनि हजुरहरूले पनि यो वचन पढेर कति 1 देखि लिएर 10सम्म पढ्नुहोस्। त्यहाँ परमेश्वरले धेरै आशिष दिनुहुन्छ हजुरहरूलाई। हालेलुया। अनि हामी वचन त धेरै पढ्छौँ, धेरै पढेको छौँ, तर पनि हामीले त्यति कण्ठ गरेको छैनौँ होला। तर हजुरहरू पढ्नुहोस् र अनि त्यो गहिराइमा जानुहोस्। अनि प्रभु आउनुभन्दा अगाडि हामी तयारी हुने यहाँ हामीले पाठ सिक्न सकिन्छ। हालेलुया। Thank you Jesus. परमेश्वर महान हुनुहुन्छ। 5 जना चाहिँ निर्बुद्धि थिए, किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। हालेलुया। आज हामी परमेश्वरमा त छौँ, परमेश्वरमा त हामी छौँ, तर चर्च जाने आउने गरेका छौँ, तर प्रार्थना पनि गर्छौँ, प्रार्थना पनि गरिमाग्छौँ, तर हामीले त्यो प्रभुले गरे इच्छामा चाहिँ हामी किन हिँडेका छैनौँ भने नि, निर्बुद्धिमा हामी चलिरहेका छौँ, संसारमा हिँडिरहेको छौँ, संसारको कुरामा हामी सुन्दैछौँ, संसारको कुरामा हामी हिँड्दैछौँ, संसारको कुराहरूलाई हामीले सुन्दैछौँ भने चाहिँ हामी त्यो निर्बुद्धि भएका हौँ। हालेलुया। त्यही भएर हामीले चाहिँ हरेक दिन प्रार्थना गर्ने, हरेक दिन नै हामीले बाइबल पढ्ने, हरेक दिनै हामीले धन्यवाद दिन छोड्नु हुँदैन। हालेलुया, thank you Jesus. महान परमेश्वर, हालेलुया, परमेश्वरलाई महिमा होस्। अनि म भन्दछु कि म रोमीको 12:12 भन्दछ, म हजुरहरूलाई फेरि पनि भन्नेछु, परमेश्वरलाई महिमा होस्, किनकि हामी आज निर्बुद्धिवाले हुनु हुँदैन, हामी बुद्धिमानी हुनुपर्छ। अनि उहाँमा हामी एकदम यो संसारको कुराको बुद्धिमानी होइन, आत्मिक कुरामा हामी बुद्धिमानी हुनुपर्छ। आत्मिक कुरामा हामी संसारको बल र संसारको बुद्धिले, संसारको हाम्रो दिमागले, संसारको शक्तिले चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, किनकि त्यस्तो हाम्रो परमेश्वरले मन पनि पराउनुहुन्न। र एउटा अन्जिरको बोटमा हाम्रो परमेश्वरले तुलना गर्नुभएको छ। अन्जिरको बोटलाई के भन्नुभएको छ? तँ आजदेखि तेरो फल कहिले पनि नखाओस् भन्ने बित्तिकै त्यो ठहरै मरेको छ। किन? त्यो हेर्दाखेरि कति राम्रो सुन्दर थियो, कति राम्रो थियो, पातै पातले भरिएको हरियो झ्याम्मा थियो होला है। त्यतिखेर मैले अनुभव गर्छु, हरियो एकदम राम्रो झ्याम्मा परेको, एकदम लटरम्मै पत्ताले भरिएको अन्जिरको रुख थियो होला त्यतिखेर। तर त्यहाँ गएर हेर्दाखेरि त्यसले के भन्छ, एउटा बुढापाको बोली हुन्छ नि, हेर्दाको काल ढेँडा, हेर्दाको डाल ढेँडाको काल भन्छ नि, तर त्यस्तै होला त्यो पनि, त्यो अन्जिरको बोट पनि। त्यो अन्जिरको बोटले पनि के गरेछ नि, हरियो एकदम कति नै फल्ने जस्तो बोट देख्नुभयो होला। अनि त्यतिखेर गएर हेर्नुभयो, उहाँले फल भेट्टाउनु भएन। अनि आजदेखि त यो फल कसैले पनि नखाओस् भन्ने बित्तिकै त्यो खुत्रुक्कै मऱ्यो। किन? प्रभुको इच्छा अनुसारको त्यो बोट थिएन, त्यो परमेश्वरको इच्छाभित्रको त्यो अन्जिरको बोट थिएन। किन? त्यसले बोट त थियो तर फल दिन नसकेको कारणले परमेश्वरले जसरी बोल्नुभयो त्यसरी खत्तम भयो त्यो। हालेलुया। त्यही भएको कारणले के भन्छ, रोमीको 12:12 भन्दछ, यहाँ के भनेको छ, म पढेर सुनाउँछु हजुरलाई। आफ्नो आशामा आनन्द गर र सङ्कटमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरहो। हालेलुया। हमेसा प्रार्थना, हमेसा प्रार्थनामा लागिरहने हाम्रो यतिखेरको समय छ। हमेसा प्रार्थनामा, हमेसा प्रार्थनामा हामीले जति सक्दो त्यति हामी हाम्रो शरीरमा, हाम्रो जीवनमा चाहिँ तेल लाउने, एकदम तेल लाउने, बत्तीमा तेल भनेको कारण हामीले हमेसा प्रार्थना, बाइबल गर्ने, हाम्रो हरेक खराब विचारलाई हटाउने, खराब भाषाहरूलाई बदल्ने, खराब सोचलाई हटाउने, अनि खालि प्रार्थना। यतिखेरको जमानामा, यतिखेरको बेलामा हामीले एकदम आफैलाई आफै हामी नयाँ बनिने समय आएको छ। आज हरेक ठाउँमा, हरेक ठाउँमा आज यो दिनहरू कति छिटो जाँदैछ, कति छिटो जाँदैछ, उहाँको आगमनको दिन आउँदैछ। त्यही भएको कारणले हामी आफैलाई आफै ताजा बनाउने, आफैलाई आफै तेल भर्ने दिन आएको छ। हालेलुया, thank you Jesus. महान परमेश्वरलाई महिमा होस्। त्यही भएर हामी निरन्तर प्रार्थनामा लागिरहौँ, जस्तो परिस्थिति आए पनि धैर्य धारणा गर्न सिकौँ। हालेलुया, thank you Jesus. अनि तिनीहरूले के भनेछ यहाँ फेरि 4 भन्दछ, बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रामा तेल पनि लगे। हालेलुया। के भन्नुहुन्छ प्रभुले? विश्वासी भएर मात्रै हुन्छ? विश्वासी मात्रै भएर हुँदैन, चर्च जाने मात्रै होइन। हप्तामा एक दिन चर्च एक घन्टा गएर हुन्छ, एक घन्टा गएर पास्टरले भन्नुहुन्छ, अलिकति वचन, दुई चारवटा वचन भनिदिनुहुन्छ, त्यति भएर सुनेर हुन्छ। हामीले विश्वास, त्यसमा हामी विश्वासी हुन्छ। घरमा आएर प्रार्थना गर्ने, बाइबल पढ्ने, निरन्तर बिहान बेलुका जति सक्दो समय मिल्छ त्यतिखेर हामी प्रार्थना गर्ने। हाम्रो जीवनमा हामीले तेल भरि नै राख्नुपर्छ, भरि नै राख्नुपर्छ तेल। हाम्रो जीवनबाट तेल हरायो भने सक्यो छैन, अनि दरवाजा बन्द। हालेलुया। परमेश्वर, महान परमेश्वरलाई महिमा होस्। अनि त्यही भएर के भनेको छ, दुलहा, अनि 5 भन्छ, दुलहाले उज्यालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। त्यो उहाँ दुलहा आउने बेलासम्म हामी पर्खिन सकेनौँ भने के हुने रहेछ? उहाँ दुलहा आउन ढिला गर्नुभयो। परमेश्वर यसैको यही यतिखेर हामी के भन्दैछौँ भने आज हरेक ठाउँमा पापमाथि पाप बढ्दैछ। पापले आज ढाकिसक्यो यो पृथ्वी, यो पापै पाप, यो पापै पाप बढिसक्यो। जसरी नुहाले चाहिँ नाउ बनाउँदै गर्दा उहाँले सुसमाचार बाँड्दै थिए, आओ पश्चाताप गरो, मेरो जहाजमा आओ, बस, आओ बस, आओ बस भन्दै गर्दाखेरि कसैले टेरेनन्, पागल, यो पागल कराउँदैछ, यो पागल भयो, यो बौलायो, यो बौलाइसक्यो भनेर मान्छे कुट्न आउँथे, थुक्थे, नराम्रो नाम राख्थे। तर उसले कहिले प्रचार गर्न छोडेनन्, कहिले छोडेनन्। नछोडेको कारणले गर्दाखेरि भरे लास्टमा गएर उसका परिवार मात्रै बाँच्न तयारी भए। हालेलुया। त्यही भएको कारणले आज परमेश्वरको छोराछोरीहरूले कति ठाउँमा आज प्रचार गरिरहेका छन्, गरिरहेछन्, तर बत्तीमा तेल लाएका छैनन्। त्यो तेल चाहिँ लाउनै बिर्सिसके विश्वासीले, चर्च जान छोडिसके। हालेलुया। त्यही भएर प्रभुको छोराछोरी हो, हामी ताजा रहन बहुत आवश्यकता छ। हाम्रो जीवनमा बत्ती भर्न बहुत, बत्तीमा तेल लाउन बहुत आवश्यकता छ। हामीले बाइबल पढ्ने, प्रार्थना गर्ने, हरेक पल प्रभुलाई आराधना गर्ने, हाम्रो परमेश्वरको इच्छा के हो हामीले त्यो देख्ने, आफैले आफैलाई जाँच्ने, मदेखि प्रभु टाढा हुनुहुन्छ कि नै क्या हो, अनि प्रभुलाई पश्चाताप गर्ने, प्रार्थना गर्ने, हामी आफैले आफै सम्हालिने, आफैले आफै बलियो बनाउने दिन आएको छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। त्यही भएर निर्बुद्धि जस्तो हुनु हुँदैन। बुद्धिमानी पाँचजना त 10 कन्याको पाँचजना कन्याले चाहिँ निर्बुद्धि भए भने पाँचजनाले चाहिँ बुद्धिमानी भए। तिनीहरू चाहिँ कहाँ गए? दुलहासँग गए। दुलहा आउँदा हामी सिँगारिनुपर्छ। दुलहा आउनुभन्दा अगाडि हामी पहिल्यै सिँगारिएर तयारी हुनुपर्छ, अनि मात्रै दुलहाले हामीलाई बेहुली बनाउनुहुन्छ, नभए त बेहुली बनाउन सक्नुहुन्न। हालेलुया। Thank you Jesus. अनि 6ले भन्दछ, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आयो भन्ने आवाज आयो। 7ले भन्छ, तब ती सबै कन्याहरू बिउजेर आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। हालेलुया। ठिकठाक पारे। तेल सिद्धिएको थियो, तर उनीहरूले चाहिँ के गरे भने त्यतिखेर ठिकठाक भइहाले, तयारी भए पाँचजना चाहिँ। तर त्यो पाँचजना पनि तयारी भए, तर तिनीहरूमा के हो? परमेश्वरको तेल थिएन, परमेश्वरले चाहेको तेल थिएन त्यहाँ पाँचजनामा। सिर्फ पाँचजनामा मात्रै प्रभुले चाहेको तेल थियो। हालेलुया। त्यही भएर हामी यो समयमा तयारी हुने समय आएको छ। आफैले आफै तयारी गर्ने, हामीले अरूलाई हेर्ने होइन, अरूलाई भन्ने होइन, अरू त यस्तो गर्छ उस्तो गर्छ भन्ने जमाना गइसक्यो, अब समय छैन। हामीले अरूलाई चर्च फलाना गएन, फलाना चर्चमा आएन यो भन्ने होइन। हामी आफैले आफै तयारी हुने दिन आएको छ। आफैले आफै तयारी बनाउने हाम्रो समय आएको छ। हालेलुया। परमेश्वर हाम्रो साथ हुनुहुन्छ। त्यही भएर हामी आफैले आफै तयारी गर्ने दिन आएको छ। अनि हाम्रो जीवनबाट हामीले तेललाई नहटाउँ, तेल हाम्रो जीवनमा भरौँ, तेल हामीलाई भरौँ। किन? हामीले बाइबल पढ्नु, प्रार्थना गरौँ, उपवास बसौँ, एकअर्कालाई हामीले आफैले आफै बनाऊँ। हालेलुया। परमेश्वरलाई महिमा होस्। फेरि के भनेको छ? 7ले भन्दछ, तब ती सबै कन्याहरू बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमानीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ। हालेलुया। आज श्रीमान शक्तिशाली हुनुहुन्छ, श्रीमती कमजोर छ भने पनि छोडिन्छ। अनि साथीहरू त को को, अरू त को को, सँगै बस्ने श्रीमान श्रीमतीमा पनि छोडिन्छ भनेको छ बाइबलले। त्यही भएर होसियारी हुनुहोस्। प्रभुमा हामी प्रभुका जनहरूले, परमेश्वरको छोराछोरीहरूले चाहिँ होसियारी एकदम प्रभुमा असल तरिकाले जिउन सिकौँ, असल तरिकाले हामीले चल्न सिकौँ, खान, बस्न, उठ्न, हेर्न, देख्न, बोल्न, हामीले सोचेर सम्झेर बोल्न सिकौँ। हालेलुया। एकअर्कालाई दोष होइन, आफैलाई आफै हामी तयारी बनाउने यो समय आएको छ। हालेलुया। परमेश्वरको महिमा होस्। हालेलुया। अनि देऊ, किनभने हाम्रा बत्ती त निभ्न लाग्यो। हालेलुया। अनि तिनीहरूले भने, हाम्रा बत्ती त निभ्न लागे। उनीहरूमा भएको कहाँ दिन सकिन्छ? अब यहाँ सुन्नु, म एउटा कुरा, अब तयारी म भएको छु भने मेरो बाजुमा बस्ने तयारी छैन भने त्यतिखेर तयारी भएर हुन्छ? यीशु आउने बेलामा, यीशु आउने बेलामा तयारी भएर हुन्छ? हामी यतिखेरै हामी तयारी हुने हो, यतिखेरै हामीले बत्तीमा तेल हाल्ने हो, यतिखेरै हामी शक्तिशाली बन्ने हो, यतिखेरै हामीले आफैलाई आफै पश्चाताप गर्ने हो, यतिखेरै हामीले चाहिँ नयाँ नयाँ गरी जिउन सिक्ने हो, यतिखेरै चाहिँ हाम्रो हरेक विचारलाई, सोचलाई, हाम्रो शब्दहरूलाई बदल्ने, यतिखेरै चाहिँ हामी नयाँ भएर जिउन सिक्नुपर्छ। अब आउने दिनमा होइन, प्रभु आउनु हुँदैछ नि, तयारी हुँदैछ, कहाँ हुन्छ? होइन, यतिखेरै हामीले नयाँ हुने हो। हालेलुया। हामीले एउटा फुलको बिरुवा रोप्छौँ, अनि त्यो फुलको बिरुवा चाहिँ हरियो हुँदाखेरि रोप्यौँ भने पो जाग्छ त। सुकेपछि रोपेर पानी लाएर हुन्छ? हुँदैन। पहिला हरियो हुँदै हामीले माटो पानीहरू त्यहाँ प्रशस्त उसलाई पानी चाहिने पानी दिनु पऱ्यो, माटो दिनु पऱ्यो, अनि उसले उसले अनि फेरि अनि बढ्न सक्छ, उसले के अरे हरियो पात दिन सक्छ। हाम्रो जीवन यस्तै हो। प्रभुको वचनहरू भरपुरै दिएको छ। खबरदार, प्रभु आउने दिन नछोडियौँ। त्यही भएर एकदम होसियारी हुनुहोस्। प्रभुको जन, परमेश्वरको छोराछोरी हो। अनि एकदम परमेश्वरलाई भन्नुहोस्, कहीँ कमजोर हुनुहुन्छ, हामी संसारमा छौँ, हामी कमजोर हुइन्छ, हाम्रो व्यवहारले कमजोर हुइन्छ, हाम्रो शब्दले कमजोर हुइन्छ, हामीसँगको हरेक चिजबाट हामी कमजोर हुइन्छ। तर पनि त्यसको कमजोरले गर्दाखेरि, किनभने हामी आफैले आफै बनिनुपर्छ। त्यो कमजोरलाई कहाँ म कमजोर हुँदैछु भनेर हामी हेरेर आफै बनिनु दिन आएको छ। हालेलुया। Thank you Jesus. महान परमेश्वरको छोराछोरी हो अनि महान प्रिय छोराछोरी हो, तपाईँहरू चाहिँ हजुरहरूले पनि परमेश्वरको वचन अनुसार जिउनुहोस्। वचन अनुसार, वचनले के भन्दैछ वचनमा अगाडि बढ्नुहोस्, वचनमा तपाईँहरू जानुहोस् अनि परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरमा ज्ञान माग्नुहोस्, बुद्धि माग्नुहोस्, परमेश्वरको अगुवाई माग्नुहोस्, पवित्र आत्माको भित्र तपाईँहरू जानुहोस्। पवित्र आत्मा हुनु भएन भने यीशुमा पनि हामी जान सक्दैनौँ। हालेलुया। पहिलो प्रथम हामीले वचन पढौँ, प्रार्थना गरौँ, उपवास बसौँ अनि आफैले आफै हेरौँ, निगालौँ आफू, म कहाँ छु, म कहाँ खडा हुँदैछु, म के बोल्दैछु, त्यो आफैले आफै सोच्ने दिन आएको छ। आफैले आफै विचार गर्ने दिन आएको छ। आफैले आफै चाहिँ हामी नयाँ बनाउने दिन आएको छ। हालेलुया। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। Thank you Jesus. ओ मेरो परमेश्वर, हामी विश्वासी भएर एकअर्कालाई रिस राग राखेर अहङ्कारी बनेर होइन, एकअर्कालाई नर्मता र त्यो प्रेमले जितौँ। हालेलुया। महान परमेश्वरको प्रेम हामीसँग छ। उहाँ कति प्रेम गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँ कति आनन्दको परमेश्वर, आनन्दित हुन सिकौँ। हालेलुया। परमेश्वर जीवित हुनुहुन्छ। ओ मेरो परमेश्वर, धन्यवाद। Thank you Lord, thank you Jesus. साँच्चै नै प्रभु कति महान हुनुहुन्छ, कति दयाको परमेश्वर हुनुहुन्छ, कति शक्तिको परमेश्वर हुनुहुन्छ। जति धन्यवाद दिए पनि कमै छ प्रभु येशू। हालेलुया। ओ प्रभु धन्यवाद। Thank you Lord, thank you Jesus. आज म तपाईँहरूको बिचमा यो वचन लिएर आएको छु अनि यो वचनद्वारा तपाईँहरू धेरै आशिषित हुनुहुन्छ भन्ने म आशा गरेको छु। तपाईँहरूको लागि म प्रार्थना गरेको छु। हाम्रो प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा पनि तपाईँहरू जुट्नु भएको छ, त्यसमा पनि तपाईँहरूले धेरै आशिष पाउनु भएको छ। अनि हाम्रो युट्युबहरूमा जुट्नुहुने छोराछोरीहरूले कुनै आफ्नो कुनै बिमारीहरू हुनुहुन्छ भने पनि अनि पर्सनल जुटेर प्रार्थनामा जुट्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। प्रभुले धेरै आशिष दिनुभएको छ हजुरहरूलाई। हालेलुया। परमेश्वरलाई महिमा होस्। जय मसीह।